प्रिय दर्शकवृन्द नमस्कार। यतिखेर हामी ठोरी गाउँपालिका वार्ड नम्बर 2 को यो ठुटे खोलामा छौँ। यहाँहरूले देखिराख्नु भएको छ यो चाहिँ राईधारा हो। यो राईधाराको तल्लोपट्टि ठुटे खोलाले जुन क्षेत्र हिजो कटान गर्यो त्यो क्षेत्रमा चाहिँ ठोरी गाउँपालिकाको स्थानीय सरकारले आजैबाट काम सुरु गरेर तटबन्धनको काम यहाँ सुरु गरिसकेको छ। रेडियो विजय बस्तीले हिजो समाचारका माध्यमबाट यहाँहरूलाई जानकारी दिएको थियो। गाउँपालिकाले यो अवस्था हेरिसके पछाडि तत्कालै एक्सन लिएर आजैबाट काम सुरु गरेको छ र आज बिहानबाट चाहिँ यो ठुटे खोलाको राईधारापट्टि तटबन्धको कार्यक्रम भइराखेको छ। यहाँहरूले देख्न सक्नुहुन्छ यहाँ ठोरी गाउँपालिकाका अध्यक्ष लाल बहादुर श्रेष्ठ आफै उपस्थित भएर यहाँ काम गराइराख्नु भएको छ र जाली बुन्ने काम यहाँहरूले देख्न सक्नुहुन्छ। यसरी यो आकाशबाट पानी परिराखेको छ, खोलामा बाढी चाहिँ आएको छैन र यो
पानी हुल्न
तटबन्धनको काम भइराखेको छ। हामीले यहाँ देखिराखेका छौँ ठोरी गाउँपालिका वार्ड नम्बर 3 का वडाध्यक्ष शम्भु खड्का हामीसँग हुनुहुन्छ। उहाँसँग हामी केही प्रतिक्रिया लिन्छौँ। स्वागत छ।
नमस्कार, धन्यवाद।
र हिजो समाचारमा जानकारी प्राप्त भएअनुसार चाहिँ यहाँ खोलाले कटान गरेर आजैदेखि एक्सन लिनुभएछ। यो त एकदम खुसीको कुरा पनि हो। कसरी भइराखेको छ काम?
अब यो अहिले हाम्रो ठोरी गाउँपालिकाले अब पछि भुक्तानी गर्ने गरी यो तत्कालको लागि यो चेक ड्याम यहाँ एउटा, यहाँ एउटा, दुईवटा चेक ड्याम अब जाली यताउति खोजेर भोलिसम्म जाली अरू पनि आउँदैछ। ठोरी गाउँपालिकाको तर्फबाटै यो काम भइरहेको छ।
हजुर, यहाँहरूले दृश्यमा देखिराख्नु भएको छ यो जुन अहिले यो तटबन्धन हुँदैछ यो ठाउँमा चाहिँ आज बिहानसम्म पनि खोला थियो र गाउँपालिकाले जेसिबी प्रयोग गरेर यो खोलालाई चाहिँ अर्कैतिर फर्काएर यहाँहरूले देख्न सक्नुहुन्छ। खोलालाई त्यतापट्टि फर्काएर चाहिँ अहिले यो ठाउँमा चाहिँ तटबन्धनको काम गरिराखेको छ र आशा छ यो अबको वर्षा हुनुभन्दा अगाडि नै यो तटबन्धनको काम सकिनेछ। यतिखेर हामीसँग ठोरी गाउँपालिकाका अध्यक्ष लाल बहादुर श्रेष्ठ हुनुहुन्छ। यहाँलाई स्वागत छ रेडियो विजय बस्तीमा।
धन्यवाद।
र यो हामीले देखिराखेको छौँ ठुटे खोलाले निकै यो क्षेत्रमा क्षति पुर्याएको छ र किन अब गाउँपालिकाले आजदेखि काम त सुरु गर्यो तर किन ढिला गर्यो?
मुख्य कुरा गाउँपालिकाले नै गाउँ काम गर्ने चाहिँ होइन। गाउँपालिकाको काम भनेको बजेट विनियोजन गर्ने हो, बजेट छुट्याइदिने हो। र यो गाउँपालिकाको एउटा चाहिँ प्रमुखको मात्रै दायित्व जिम्मेवारी होइन। यो वार्डमा पनि सरकार हुन्छ, वार्डको सरकारहरूलाई पनि चासो हुनुपर्छ र वार्डको जनताहरूलाई पनि चासो हुनुपर्छ। मैले पहिला नै यो यस्तो अवस्था नआओस् भनेर मैले पहिला नै तपाईँको के गरेको थिएँ भने तपाईँहरू छिटोभन्दा छिटो यसलाई चाहिँ बनाउन तयार हुनुहोस् कि हाम्रो बजेट भनेको अलिक ढिलो आए तापनि कमसेकम यसलाई हामी अहिले सापट गरेर हुन्छ कि कसरी हुन्छ, जसरी भए पनि यहाँ हामीले 5-7वटा ड्याम हान्नु पायो भने यो पछि हामीलाई चाहिँ जुन बर्खा मासको बेलामा त्यति ठुलो भलले चाहिँ हामीलाई चाहिँ क्षति पुर्याउँदैन भनेर चाहिँ साथीहरूलाई एउटा समिति पनि बनायो। समिति बनाइसकेपछि उहाँहरूलाई यो चाहिँ विपद व्यवस्थापन को चाहिँ एउटा चाहिँ सिफारिस चाहिन्छ गाउँपालिकाबाट भन्यो, सिफारिस दिएँ। फेरि मैले विपद व्यवस्थापनको नै अध्यक्ष सिडिओ साहबलाई पनि फोन गरेर पनि उहाँलाई जानकारी गराएँ र उहाँले पनि तुरुन्तै सिफारिस पठाइसकेपछि यहाँ तपाईँको समितिले फेरि तुरुन्तै कसारामा पुग्दाखेरि कसाराबाट चाहिँ त्यस्तो सिफारिसमा हामी चाहिँ ढुङ्गा सङ्कलन गर्नु दिँदैन, हामी चाहिँ काम गर्नु दिँदैन भन्ने जवाब आइसकेपछि हाम्रो समय पनि एकदम कम भयो। चेक काट्ने समय पनि तपाईँको असार 25 सम्म काटिसक्नुपर्ने त्यो पनि कम भयो। त्यो कारणले गर्दाखेरि कार्यक्रम स्थगित रहनु गयो। स्थगित रहनुको कारणले गर्दाखेरि अनि अहिले फेरि पनि तुरुन्तै त्यो कार्यक्रमहरू सञ्चालन गरिहाल्नुपर्ने अवस्थाहरूमा अब हामीले त्यो सोच बनाएको हो, साथीहरूलाई जिम्मा दिएको हो।
हजुर,
यहाँ सबैजना तपाईँको वार्डको साथीहरूले अब चाहिँ जिम्मेवारी साथीहरूले वास्ता गरेन। म यही कार्यक्रमको लागि तपाईँको चाहिँ यो ठोरीको ठुटे खोला, ढेडु खोला को चाहिँ तपाईँको जति पनि क्षति पुर्याएको छ त्यसको चाहिँ प्रपोजल बनाएर तपाईँको 2 करोड 42 लाख समथिङको चाहिँ प्रपोजल बनाएर म काठमाडौँ जाने क्रममा प्रदेशमा मैले चाहिँ तपाईँको केही प्रपोजलहरू पेस गरेँ। फेरि प्रदेशको काठमाडौँ जाने क्रममा तपाईँको वन मन्त्रीज्यूले पनि मलाई बोलाइरहनु भएको थियो, जहाँ कि हामी त्यहाँ गएर भेट्नुपर्ने ठाउँ उहाँले बोलाइरहनु भएको थियो। त्यो ठाउँमा पुग्ने भनेर म हिँड्दै गर्दाखेरि यहाँ तपाईँको चाहिँ यहाँ प्रलय नै भयो जस्तो भयो। गाउँपालिकाको अध्यक्षले पुरै सबै तपाईँको खोला नै लगाइदिएको जस्तो भयो साथीहरूलाई। तर यहाँको जिम्मेवारी साथीहरूले चाहिँ यो मेरो जिम्मेवारी हो, म पनि वार्डको प्रतिनिधि हो, म वार्डको सदस्य हो, म वार्डको कार्यपालिका हो, म यो वार्डको चाहिँ सच्चा नागरिक हो भन्ने सोच नभएको कारणले गर्दाखेरि यो अहिले यस्तो समस्या गयो। अहिले पनि हामीले काम
हिजो पनि यहाँले बताउनु भएको थियो कि जस्तै उपभोक्ता समिति हामीले यो निर्माण समिति हामीले निर्माण गरेका थियौँ तर कामै भएन भनेर। त्यो समितिले चाहिँ के गर्यो? त्यो दुईटा समिति निर्माण भएको रहेछ।
होइन, एउटा समिति त तपाईँको चाहिँ बिचमै उसले नगर्ने भनेर चाहिँ उहाँहरू साइड लाग्नुभयो। अनि अर्को समिति बनाइसकेपछि त्यो पुरै त्यो समितिलाई जिम्मेवारी दिएर सम्झौता गरेर सबै कुराहरू गरिसकेको अवस्था हो।
हजुर,
तर चाहिँ त्यही राष्ट्रिय निकुञ्जले तपाईँको चाहिँ अनुमति दिएन भन्ने कुराहरू आयो। त्यस कारणले गर्दाखेरि त्यो चाहिँ हामीले के थियो भने असार 25 गतेसम्म काम सिद्धाएर केही सानो यो अहिले जुन किसिमले हामीले गर्न खोजिरहेको छ त्यो नभएर 2-4 ठाउँ मात्रै ड्याम, त्यो 13 लाखको मात्रै थियो हामीसँग त्यतिखेर, त्यो फ्रिज हुने खालको पैसा थियो। त्यसले गर्दा यसलाई छिटै गर्नु पायो भने यो पैसा नि फ्रिज हुँदैन, तपाईँहरू गर्नुहोस् भनेर जिम्मा दियो। तर उहाँहरूले त्यसलाई चाहिँ अब कानुनी प्रक्रियामा अब राष्ट्रिय निकुञ्जले तपाईँको अनुमति नदिएको कारणले त्यो 25 गतेभित्र काम गर्नु सकिएन। त्यसपछि तपाईँको चाहिँ अब पछि एकैचोटि गर्ने भन्ने सबैको सोच भयो। अब यो बाढी आएर यहाँ क्षति भयो भनेर सबै लगिसक्यो भनेर भनिसक्नुभयो। तर म आएर हेर्दाखेरि तपाईँको चाहिँ यो बस पार्क भन्ने ठाउँमा चाहिँ अलिकति बढी भन्नाले 2-4 मिटर बढी काटिएको देखियो। अन्य ठाउँमा त्यस्तै नै हो। तर चाहिँ मैले अहिले के गर्न लाग्यो भने गाउँलेहरूले आफ्नो ट्र्याक्टरवालाले स्टक राखेको ढुङ्गा र यहाँ तपाईँको चाहिँ अन्य कामको लागि ल्याएको जालीहरू सापट लिएर अहिले पहिलोचोटि फेजमा चाहिँ तपाईँको एउटा ड्याम हान्दैछु। र अब कानुनी रूपमा हामी फेरि पनि तपाईँको चाहिँ सिडिओ कार्यालय गएर विपद व्यवस्थापनको सिफारिस लिएर राष्ट्रिय निकुञ्जलाई पत्र लेखाएर हामी पुनः फेरि तपाईँको चाहिँ त्यो काम गर्नेछौँ। र कति
जस्तै यहाँले भनेअनुसार चाहिँ यो समस्याको लागि वार्ड नम्बर 2 ले वडाध्यक्षले नहेरेको हो।
होइन, वार्ड अध्यक्षले पनि अब चाहिँ खास भन्यो भने जिम्मेवारी उहाँको, मेरो काम भनेको तपाईँको चाहिँ गाउँपालिकाको कार्यपालिकाको बैठक र गाउँसभाले बजेट छुट्याइदिने काम हो। तर मेन जिम्मेवारी भनेको वार्डको सरकार हुन्छ। उहाँ पनि वार्डको प्रमुख हुनुहुन्छ, वार्डको सरकार हो, उहाँहरूले चासो लिनुपर्ने हो। जतिखेर पनि खोलाले लग्यो भनेको छ, तपाईँको चाहिँ फोन आएको छ, खोलाले लग्यो भनेको छ, फोटो हालेको छ, तर यहाँ उभिएर काम गर्ने विचार चाहिँ कुनैको वार्ड अध्यक्ष, वार्ड सदस्य, कार्यपालिका सदस्यहरू कुनैको भएन। र यसरी नै हरेक ठाउँमा गाउँपालिकाको अध्यक्ष नै उभिनु पर्ने हो भने तपाईँको मलाई जहाँसम्म लाग्छ वार्ड अध्यक्षज्यूहरूको जिम्मेवारी केही रहेन जस्तो मैले चाहिँ बुझिरहेको छु कि त्यो जिम्मेवारी मेरो के हो भन्ने कुरा वार्ड अध्यक्षहरूले बुझिदिनु पर्यो मेरो विचारमा।
हजुर हजुर, यो अब पहिलो चरणको काम चाहिँ कहाँसम्म गर्नुहुन्छ, के लक्ष्य राख्नु भएको छ?
हामी अहिले पहिलो चरणको काम हामी यो चाहिँ कहाँसम्म भन्दा नि आवश्यकता कुन कुन कोणमा हो त्यो कोणमा चाहिँ हामी गराउँछौँ। लगभग हामी 25 लाख बराबरको हामी काम गराउँछौँ।
हजुर, यो त नेपाल भारतको सिमाना पनि हो र राष्ट्रिय निकुञ्जले बारम्बार चाहिँ अवरोध गरेको छ। अहिले चाहिँ कसरी काम गरिराख्नु भएको छ? आजबाट तपाईँहरूले यो जाली बुन्ने काम सुरु गर्नुभएको रहेछ।
अहिले आज राष्ट्रिय निकुञ्जसँग चाहिँ आज खासै भने समन्वय भएन, तर कतिपय साथीहरूले चाहिँ के बुझ्नु भएको छ भने राष्ट्रिय निकुञ्जले विकासको कार्यमा केही गर्दैन, किन बाधक भयो भन्ने कुराहरू छ। हामीहरू अहिलेको अवस्थामा के छ भनेदेखि जहाँ राष्ट्रिय निकुञ्जको यतिखेर खोला बन्द भएको समय पनि पर्यो, त्यस कारणले गर्दाखेरि यो एउटा राष्ट्रिय निकुञ्ज एरियाभित्र काम गर्दाखेरि राष्ट्रिय निकुञ्जले तपाईँको ढुङ्गा गिटी बालुवा निकाल्दाखेरि अनुमति लिनुपर्ने हाम्रो चाहिँ एउटा प्रक्रिया पनि छ। त्यो कारणले उहाँले खोला बन्द भएको कारणले गर्दाखेरि अहिले त्यो अनुमति चाहिँ दिनु नमिलेको हो। खोला बन्द नभएको भएदेखि तपाईँले त्यो अनुमति दिन मिल्थ्यो। अर्को कुरा इन्डियाको कुरा छ। इन्डियासँग गएर तपाईँको चाहिँ हाम्रो जनपद र बिओपी पोस्टको चाहिँ इन्सपेक्टर साहबहरूले उहाँहरूले चाहिँ आन्तरिक रूपमा चाहिँ कुराकानी गरेर चाहिँ तपाईँको चाहिँ हामी यो खोलालाई ड्याम हान्नको लागि मात्रै अहिले पानीलाई अलिकति डाइभर्ट गर्दैछु, त्यस कारणले गर्दाखेरि अर्को खास केही होइन भनेर चाहिँ त्यो एउटा चाहिँ व्यावहारिक कुराहरू मिलाएको छु। र यो जति पनि अहिले यहाँ जाली भर्ने कुराहरूमा चाहिँ यहाँको तपाईँको चाहिँ गाउँलेहरूले स्टक राखेको ढुङ्गाहरूलाई बढी यहाँ हालेर चाहिँ कमसेकम त्यो जहाँ पिचलाई बचाउनु पर्ने हो त्यो ठाउँमा चाहिँ ड्याम हानिहालौँ भनेर चाहिँ छिटो छरिटो गरेर काम सुरु गरेको हो। र काम सुरु गराइसकेपछि तैपनि म चाहिँ यहाँ हुँदैन, म अझै पनि वार्ड अध्यक्षज्यूहरू वार्ड सदस्यज्यूहरूलाई के भन्न चाहन्छु भने तपाईँहरू काम गरेर रेखदेख गर्नुहोस्। म अझ योभन्दा बढी बजेट ल्याएर यो ठोरीलाई अलिक पुरै रूपमा घेर्नको लागि म काठमाडौँ जाँदैछु। त्यसैले म भोलि नै सायद काठमाडौँ हिँड्छु, आज बेलुका नै म हिँड्छु होला। त्यसैले गर्दाखेरि
यो यहाँको यो खर्चको व्यवस्थापन चाहिँ कसरी हुन्छ?
यो खर्चको व्यवस्थापनमा हामीले बजेट छुट्याएको छु। यो चाहिँ 25 लाख रुपियाँ हामीले छुट्याएको छु होइन। त्यो 25 लाख बराबर चाहिँ हामी काम अहिले यहाँ जिम्मेवारी साथीहरूलाई दिएको छु र पछि सम्झौता गरेर हामी उहाँहरूलाई चाहिँ अब पछि बजेट हाम्रो चाहिँ आइसकेपछि उहाँहरूलाई भुक्तानी दिने व्यवस्था गर्छौँ।
हस्, धेरै धन्यवाद।